यातायात व्यवसायीहरूले राइड सेयरिङ सेवाको विरोधमा आन्दोलन थालेसँगै पछिल्लो 2 दिनदेखि देशभरको सार्वजनिक यातायातको अवस्था अस्तव्यस्त बनेको छ। सार्वजनिक यातायातका साधन नचल्दा नागरिकको अधिकार हनन भएको छ। कोही उपचार गर्न अस्पताल जान सकेका छैनन्, कोही रोजगारी र व्यापार व्यवसायका लागि जान सकेका छैनन्। यो आन्दोलनको मुख्य कारण गण्डकी प्रदेश सरकारले ल्याएको एक नियमावली हो। उक्त नियमावलीमा राइड सेयरिङको नाममा निजी प्रयोजनका लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने प्रावधान राखिएको छ। यातायात व्यवसायीहरूले यस प्रावधानको चर्को विरोध गर्दै आएका छन्। सरकार र व्यवसायीहरूबीच सहमति भइसकेको अवस्थामा पनि सार्वजनिक यातायात नचल्नु दुर्भाग्यपूर्ण हो।
पहिलो कुरा, सरकार र यातायात व्यवसायीका बिचमा जुन खालको समझदारी बनेको छ, समझदारी भइसकेपछि यातायात नचल्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यदि समझदारी कार्यान्वयन भएन भने पुनः फेरि आन्दोलन गर्दा भइहाल्छ, तर यत्रो जनतालाई दुःख दिने काम जो गरिरहनु भएको छ यो आफैमा अत्यन्तै गलत छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु कि यातायात व्यवसायीले सहमतिलाई कार्यान्वयन गर्नुपर्छ।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले गण्डकी प्रदेश सरकारले जारी गरेको नियमावलीले सर्वसाधारणलाई फाइदा नै पुगेको बताउँछन्।
अहिले प्रदेश सरकार गण्डकीले सुरु गरेको कुरा र केन्द्रले पनि पालन गरेको कुराले थोरै चाहिँ यो प्राइभेट व्यक्तिहरूलाई सर्वसाधारणलाई सुविधै पुग्छ पुग्न चाहिँ, किनभने उसले जुनसुकै साधनबाट पनि त्यो सुविधा लिन सक्ने भयो, प्राइभेट गाडीहरूबाट पनि लिन सक्ने भयो।
सरकारले नयाँ कानुन जारी गर्दा सम्बन्धित पक्षलाई राजी हुने गरी बनाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीको धारणा छ।
हो, अब अहिले सरकारी पक्षबाट चाहिँ यो जुन सार्वजनिक यातायातमा एउटा साझा बसमा मात्र चाहिँ लगानी रहेको छ, तर समग्र प्राइभेट सेक्टरले धानेको यो व्यवसायी र सिन्डिकेट पनि लाग्नु हुँदैन भन्छु म। त्यो कारणले गर्दाखेरि राज्यलाई घाटा पनि नहोस्, व्यवसायीलाई घाटा पनि नहोस् र आम जनताले पनि मर्कामा पर्न नपरोस् भन्ने किसिमले अब सकारात्मक सोच्न जरुरी छ हामीले।
राइड सेयरिङ सेवाको विरोधमा सार्वजनिक यातायात सेवा ठप्प हुनु एक गम्भीर समस्या हो, जसले नागरिकहरूको दैनिक जीवनमा ठूलो असर पुर्याएको छ। सरकार र यातायात व्यवसायीहरूबीचको संवाद र सहकार्यले मात्र यस समस्याको दीर्घकालीन समाधान सम्भव छ। यसका लागि दुवै पक्षले आपसी समझदारी र सहकार्यको भावना राख्नु आवश्यक छ।